सुगर रोगहरूलाई हुन्छ। अनि जस्तो तपाईँको हातखुट्टा भाँचिया छ भनेदेखि छिटो जोड्न मद्दत गर्छ। यो घुँडाहरूको जुन हाम्रो जोड्नेहरू छ, जोड्नेहरू खिएर अलिकति हिँडडुल गर्न, उकालो ओह्रालो गर्न गाह्रो हुनेहरूलाई यो मासु र अन्डाले निकै फाइदा गर्छ। अनि प्लस तपाईँको सुत्केरी महिलाहरूको लागि पनि यो मासु र अन्डा एकदम उपयुक्त छ। र सानैदेखि चाहिँ यस्तो पशुपन्छीमा अलिकति सोख भएको कारणले अब जहाँ जहाँ आफूले नदेखेको नयाँ नयाँ चिज जहाँ जहाँ देख्यो त्यो सबै ल्याएर चाहिँ अलिअलि एक दुई जोडी राखेको छु भनौँ न। पहिला अब हामी सानसानै थियौँ, त्यसपछि देखेको थिइनँ, पछि दाइले ल्याएर पाल्नु भएको थियो। अनि मलाई पनि पाल्न रहर लाएर चाहिँ सोखको रूपमा अलिअलि पालेर सुरुवात गरेँ। जुन यो बट्टाइको अन्डा मासु हामीले खाँदाखेरि हामीलाई के के फाइदा हुन्छ भन्ने कुरो चाहिँ थाहा थिएन। अहिले चाहिँ थाहा भएपछि चाहिँ यसलाई चाहिँ मैले एउटा भनौँ न लोप हुन दिन नहुने रहेछ भनेर यसलाई जगेर्ना गर्नुपर्ने र सबैतिर फैलाउनु पर्ने रहेछ भन्ने हिसाबमा चाहिँ र इन्ट्रेस्टको पनि विषय भएको भएर अरू काम छोडेर यसैमा लागियो भनौँ न।
तपाईँले सुरुमा लगानी गर्दा कति लगानीबाट सुरुवात गर्नुभयो आफ्नो यो बिजनेस?
अब खासै धेरै त गरिनँ मैले, त्यही 30,000बाट सुरु गरेँ। जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। अब इच्छा छ भनेदेखि नेपालमा पनि अलिकति दुःख गरेर विदेशमा भन्दा राम्रै पैसा कमाइन्छ, प्लस नाम पनि कमाइन्छ।
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। PNP मिडियामा हामीले तपाईँहरूलाई विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज प्रस्तुत गर्नको लागि मसँग एकजना दाईको सङ्घर्षको कथा रहेको छ। पक्कै पनि नेपालमा गरे के हुँदैन र भन्ने खालको एउटा गतिलो उदाहरण उहाँबाट पनि लिन सकिन्छ। कृष्णमान श्रेष्ठ धापासी हाइटमा यतिखेर हामी छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु मैले। विगत 3 वर्षदेखि मजाले उहाँले यही व्यवसायमा लाग्नुभएको छ। यही व्यवसाय भन्दा तपाईँहरूले के व्यवसाय भनेर पनि सोचिराख्नु भएको छ होला। विभिन्न जातका कुखुराहरू पालन गरेर चाहिँ उहाँले आफ्नो व्यवसाय फस्टाउनु भएको छ। विभिन्न जातको कुखुराहरू छन्, मलाई नाम अलिकति ठ्याक्कै याद भएन किनभने धेरै खालको कन्ट्रीबाट ल्याइएको कुखुराको नाम अलग अलग कुखुराहरूको नाम रहेको छ र साथसाथै उहाँले बट्टाइमा पनि धेरै फोकस गरेर आफ्नो व्यवसाय अगाडि बढाइराख्नु भएको छ। मेनली अहिले तपाईँले बजारमा सुनिराख्नु भएको नाम यो एउटा बट्टाई र बट्टाईको अन्डा भन्ने पनि तपाईँले सुन्नुभएको छ होला। यो विषयलाई फोकस गरेर साथसाथै उहाँको जीवनको सङ्घर्षका कथाहरूलाई फोकस गरेर आज म उहाँसँग कुराकानी गर्ने क्रममा छु। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो कृष्णमान श्रेष्ठ हो।
हजुर, यो सराउन्डिङमा चिरबिर चिरबिर आवाज होइन, कुखुरा बासेको आवाजहरू हामीले सुनिरहेका छौँ। थोरै यो विषयमा पनि चर्चा गरौँ न। कति भयो तपाईँले यसरी यो चरा भन्दा पनि कुखुराहरू पाल्न थाल्नु भएको छ?
अब कुखुरा त अब पहिल्यैदेखि नै अलिकति घरमा भनौँ न, अब गाउँघर हो, अब लोकल कुखुरा त आमाहरूले पनि दुई चारवटा अलिअलि ल्याएर पालि नै राख्नुहुन्थ्यो। र सानैदेखि चाहिँ यस्तो पशुपन्छीमा अलिकति सोख भएको कारणले अब जहाँ जहाँ आफूले नदेखेको नयाँ नयाँ चिज जहाँ जहाँ देख्यो त्यो सबै ल्याएर चाहिँ अलिअलि एक दुई जोडी राखेको छु भनौँ न।
तपाईँले यो व्यवसाय सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
सुरु गरे त यो बट्टाइ पाल्न, कुखुरा पाल्न सुरु गरे त 5 वर्ष भयो, तर अब कम्प्लिट यसमा लागेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष चाहिँ मजाले जीवनै फ्यालेर चाहिँ तपाईँ यो काममा लाग्नु भएको छ।
हजुर, अरू सबै काम छोडेर यसैमा लागेको छु।
धेरै यो पोल्यान्डको, चाइनिज, जापानिज कुखुराहरू चाहिँ हाम्रोमा छ भनेर हामीले पनि हेऱ्यौँ। त्यो विषयमा पनि भनिदिनुहोस् न, कसरी ल्याउनुहुन्छ त्यो कुखुराहरू, कति मूल्य पर्छन्, अनि त्यसपछि त्यो ल्याइसके पश्चात पालन पोषणमा पनि के के गर्नुपर्ने हो?
अब यी कुखुराहरू त अब मैले बाहिर आउनु त बाहिरबाटै आएका हुन्, बाहिर देशबाटै। अब यहाँ चाहिँ अब पहिले नै आइसक्यो हो। मैले चाहिँ अब म जस्तै कृषकसँग चाहिँ त्यहाँ गएर उहाँहरूसँग देखाएको थिएँ, देखेर उहाँहरूसँग चाहिँ ल्याएर मैले पाल्न सुरु गरेको हो। अब यसलाई पाल्दा चाहिँ कुखुरा जस्तै सजिलै छ पाल्नलाई, त्यस्तो विधि गाह्रो छैन, दाना पानी फरक छैन,
उस्तै सेम खुवाउँदा हुन्छ।
हजुर सेम खुवाउँदा हुन्छ दाना पानी पनि।
हजुर, यहाँ धेरै जातको कुखुराहरू छ, यसको नामहरू हामीलाई थोरै भनिदिनुहोस् न।
यहाँ अहिले मसँग भएको चाहिँ बट्टाइ भयो, टर्की, लुइचे, लौकाट, ब्यान्डम, कोचिङ, पोलिस अनि लोकल कुखुरा, यिनै हुन् मसँग भएको।
हजुर, अहिले अरू यो जुन यहाँले नामहरू लिनुभयो त्यो चाहिँ हामीले अलिक कमै सुन्छौँ, तैपनि बट्टाई भनेर चाहिँ अहिले एकदमै मार्केटमा एकदमै धेरै प्रचलित छ यो नाम बट्टाई र बट्टाईको अन्डा होइन। सो तपाईँले पनि यो सुनेरै अथवा होइन यो पाल्दा चाहिँ आफूलाई केही सजिलो हुन्छ भनेर पाल्न सुरु गर्नुभएको के गर्नु?
अब सुनेर भन्दा नि मैले पनि पहिला त खासै अब बट्टाइ पहिला एकचोटि यहीँ अब गाउँमा एकजना माथि अङ्कल हुनुहुन्छ, उहाँले पाल्नु भएको थियो। पहिला अब हामी सानसानै थियौँ, त्यसपछि देखेको थिइनँ, पछि दाइले ल्याएर पाल्नु भएको थियो। अनि मलाई पनि पाल्न रहर लाएर चाहिँ सोखको रूपमा अलिअलि पालेर सुरुवात गरेँ।
हजुर।
पछि चाहिँ यसको बारेमा फाइदाहरू मानव जुन यो बट्टाइको अन्डा मासु हामीले खाँदाखेरि हामीलाई के के फाइदा हुन्छ भन्ने कुरो चाहिँ थाहा थिएन। अहिले चाहिँ थाहा भएपछि चाहिँ यसलाई चाहिँ मैले एउटा भनौँ न लोप हुन दिन नहुने रहेछ भनेर यसलाई जगेर्ना गर्नुपर्ने र सबैतिर फैलाउनु पर्ने रहेछ भन्ने हिसाबमा चाहिँ र इन्ट्रेस्टको पनि विषय भएको भएर अरू काम छोडेर यसैमा लागियो भनौँ।
पछिल्लो समय हामी नेपालीहरूमा चाहिँ कुखुराको अन्डा मात्र प्रचलित थियो, तर अहिले चाहिँ बट्टाईको अन्डा खाने भन्ने कुरा एकदमै धेरै प्रचलित छ होइन। सो यो फाइदाहरू र बेफाइदाहरू चाहिँ के छन् यसको?
अब यो बट्टाइको अन्डा र मासुबाट चाहिँ बेफाइदा भन्दा नि फाइदै धेरै छ। फाइदाहरू के के छ भन्नुहुन्छ भनेदेखि अब जस्तो बच्चाहरूको लागि बच्चाहरूलाई हामीले बट्टाइको अन्डा मासु खुवाउँदा चाहिँ बच्चाहरूको दिमाग तेजिलो बनाउने, हाइट बढाउने, अनि जस्तो अब सिजनरी रोगहरू रुगाखोकीहरू जस्तो अब जन्डिसहरू टाइफाइडहरू यताउति लाग्न नदिने र हड्डी मजबुत र बलियो बनाउने हुन्छ भने अब हामी जस्ता युवाहरूको लागि अब थकान मेटाउने, अब जस्तो अब दिनभरि काम गरेर आउँदा थकाइ लागेको छ भनेदेखि हामीले अब दुई चारवटा अन्डा खायौँ भने अलिकति थकान मेट्छ पनि र ज्यान हलुको हुन्छ र काम गर्ने इनर्जी बढाउँछ। अब बुढापाकाहरूको लागि भन्नुहुन्छ भनेदेखि जस्तो अहिले जताततै देखेको दम रोग, बात रोगहरू उनीहरूलाई एकदम फाइदा गर्छ यसले। प्रेसर रोगीहरूलाई पनि हुन्छ, सुगर रोगहरूलाई हुन्छ। अनि जस्तो तपाईँको हातखुट्टा भाँचिया छ भनेदेखि छिटो जोड्न मद्दत गर्छ। यो घुँडाहरूको जुन हाम्रो जोड्नेहरू छ, जोड्नेहरू खिएर अलिकति हिँडडुल गर्न, उकालो ओह्रालो गर्न गाह्रो हुनेहरूलाई यो मासु र अन्डाले निकै फाइदा गर्छ। अनि प्लस तपाईँको सुत्केरी महिलाहरूको लागि पनि यो मासु र अन्डा एकदम उपयुक्त छ, स्वास्थ्यको लागि धेरै फाइदा छ। र अब यसको बेफाइदा भन्नुपर्दा चाहिँ मात्र यति हो कि हामीले यो औषधिको रूपमा खानु पर्यो, पेट अघाउनलाई खानु भएन। र बेफाइदा हुने नै यो अलि ओभरडोज कारण भनौँ न, चाहिनेभन्दा बढी हामीले खायौँ भने अलिकति यसलाई शरीरलाई धेरै गर्मी गराउने हो, अरू त खासै यसको बेफाइदा भनेको चाहिँ छैन।
हजुर। हजुर, यो चाहिँ भनेपछि दिनमा यतिवटा खाँदा हुन्छ अथवा यो उमेरको बच्चाले अथवा यो उमेरको युवाहरूले यसरी खाने भन्ने सेड्युल हुन्छ कि कस्तो हुन्छ?
अब बच्चाहरूको केसमा चाहिँ अब किन भनेदेखि हाम्रो पुर्खादेखि लिएर सबैले सधैँ युज गरेर खाइआएको चिज होइन यो अन्डा, कसै कसैले खाएको होला। त्यही भएर अहिले स्टार्टिङमा चाहिँ बच्चाहरूलाई कहिले नखाएको, जिन्दगीमा कहिले नखाएको छ भनेदेखि स्टार्टिङमा एक दिन बिराएर दिनको दुई दुईवटा खुवाउने बच्चाहरूलाई, त्यसपछि बिस्तारै खुवाउँदै गएपछि 2-3 महिनापछि दिनको दुई दुईवटा खुवाउने। र अब हामी जस्तो युवा र बुढापाकाहरूलाई चाहिँ दिनको 4वटादेखि 5वटासम्म चाहिँ खुवाउँदा पनि हुन्छ, पर्दैन।
केही फरक पर्दैन त्यतिसम्म।
त्योभन्दा बढी चाहिँ नखाएको राम्रो। र सधैँ कन्टिन्यू खायो भने जुन अहिले मैले भने ती त्यस्ता रोगहरू लाग्दैन पनि, लागेको छ भने पनि त्यसलाई चाहिँ निर्मूल बनाउँदै जान्छ।
हजुर। अब यो चाहिँ गर्मी महिनामा धेरै खान नहुने, जाडो महिनामा खाँदा हुने भन्ने एउटा मिसकन्सेप्सन जुन बजारमा फैलिरहेको छ नि, यसको विषयमा पनि थोरै क्लियर पारिदिनुहोस् न।
अब यसमा चाहिँ त्यही अब यसले चाहिँ अलिकति गर्मी गराउनु भएको भएर र प्लस हाम्रो नेपालीलाई यो बट्टाइ भनेको के हो र यसले के औषधि गर्छ भन्ने कुरो थाहा छैन। हामी नेपालीहरूले उपभोग गर्दाखेरि यसलाई खानाको रूपमा उपभोग गरिदिन्छौँ हामीले। त्यसले गर्दाखेरि जुन अब गर्मी महिना त त्यत्तिकै गर्मीको सिजनमा अब हामीले चाहिनेभन्दा ज्यादा खायौँ भने गर्मी त भइ नै हाल्छ। त्यही एउटा नजानेर नबुझेर चाहिँ अहिले चाहिँ जुन मानिसमा अलिकति भ्रम छ भनौँ न, गर्मीमा खान हुँदैन भन्ने कुरो, त्यो चाहिँ होइन।
र गर्मीमा पनि खानुहुन्छ, जाडोमा पनि खानुहुन्छ, मात्र थोरै मात्रामा कन्टिन्यू खानुहोस्, तपाईँको स्वास्थ्य सधैँ स्वस्थ, तन्दुरुस्त, फुर्तिलो भइ नै रहन्छ।
तपाईँले सुरुमा लगानी गर्दा कति लगानीबाट सुरुवात गर्नुभयो आफ्नो यो बिजनेस?
अब खासै धेरै त गरिनँ मैले, त्यही 30,000बाट सुरु गरेँ।
30,000को लगानी। आजको दिनमा कति लगानी छ यहाँ? तपाईँले आज त धेरै फ्लरिस गरिसक्नुभयो नि आफ्नो बिजनेस होइन, पहिलाको हिसाबमा अलिकति बढाउनु भयो, थप नलेजहरू तपाईँलाई हुँदै गयो।
अब अहिले त पहिला त एक्लै गरिरहेको थिएँ, अहिले त अब हामी साथीहरू मिलेर एउटा कम्पनी नै खोलेका छौँ। अब त्यसमा अब मेरो मात्र एक्लैको लगानी छैन अहिले, अब हामी सबैको लगानी छ। अब सबैको गर्दाखेरि जस अब मेरो मात्र भन्नुपर्दा त्यो 8-10 लाख रुपियाँ चाहिँ भयो भनौँ न लगानी मेरो मात्र।
हजुर, प्रफिट अब 8-10 लाखको लगानी गरेर प्रफिट चाहिँ कस्तो छ त? तपाईँको मन्थली इन्कम कसरी हुन्छ?
अब कम्पनीको त अब कम्पनीबाट आउने छुट्टै भइगयो। अब यता अब मैले गरेर अब सानो एउटा पसल पनि छ राखेको छु अहिले।
हजुर,
अनि यता यो जुन कम्पनीबाट भनेको हाम्रो अहिले बटाइको मात्र कारोबार हुन्छ, अरू बाँकी यो टर्की, पोलिस, ब्यान्डम, कोचिङ भनेको चाहिँ यो आफ्नो पर्सनल रूपमै अब पालेर पर्सनल रूपमै बेचिन्छ। त्यसबाट जस राम्रै छ, नराम्रो भन्ने छैन।
ठ्याक्क एभरेजमा मलाई मन्थली मासिक रूपमा चाहिँ मेरो यति चाहिँ इन्कम हुन्छ भन्ने खालको कति छ?
अहिलेको हिसाबमा भनौँ न 30 देखि 50 हजार कहीँ पनि जाँदैन भनौँ न,
जाँदैन। जे होस्, कति तपाईँको पर्सनल लगानी त 8 लाख 10 लाख भइ नै हाल्यो होइन? सो टोटल इन पार्टनरसिप सबै कुराको गर्दा चाहिँ कति लगानी छ यसमा परेको?
लमसम त्यही 1 करोड जति भयो होला।
युवाहरू विदेश विदेश भनेर धाउनुहुन्छ, तर नेपालमा पनि गर्न सके यति कामबाट पनि जति विदेशमा कमाइन्छ त्यति नेपालमा मजाले कमाइन्छ भन्ने एउटा गतिलो उदाहरण पनि हो।
हजुर, कमाउनु त सकिन्छ नेपालमा पनि, एउटा इच्छा हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। अब इच्छा छ भनेदेखि नेपालमा पनि अलिकति दुःख गरेर विदेशमा भन्दा राम्रै पैसा कमाइन्छ, प्लस नाम पनि कमाइन्छ भनौँ न यहाँ।
हजुर, अब बजार व्यवस्थाकरण कस्तो छ यसको, तपाईँले निहालिरहनु भएको तपाईँको अनुभव अनुसार चाहिँ?
अब बजार व्यवस्थापन त अहिलेको हिसाबमा त अलि पहिलाभन्दा त सजिलै पनि छ र मार्केटमा अब हामीले जाँदाखेरि मान्छेहरूलाई पहिला जसरी डिटेल्समा बुझाइ पनि राख्नु पर्दैन। अहिले धेरै मान्छेलाई यसबारेमा जानकारी भइसकेको छ। अब बजार जुन अब अहिले हामीले सुनिरहेछौँ कि इन्डियाबाट अब पशु पन्छीहरू जन्य चिजहरू चाहिँ यहाँ अब नेपालमा चाहिँ आउन रोक्यो भन्ने सुनिरहेछौँ। अब यदि भविष्यमा सम्म पनि रोक्ने हो भने अब यो जुन टर्किसको मासु, बट्टाइको मासु, लौकाटको मासुहरूले चाहिँ अब यो व्यवसाय गर्दाखेरि सबै कृषकलाई राम्रै हुने चाहिँ यसो देखाएको छु भनौँ न अहिलेलाई।
योभन्दा अघि यहाँले के गर्नुहुन्थ्यो?
योभन्दा अघि मैले अब यो घर सम्बन्धी काम भनौँ, जस्तै अब हाउस वायरिङ, प्लम्बिङहरू, पेन्टिङहरू गर्थ्यौँ।
हजुर, त्यसपछि चाहिँ तपाईँलाई एकाएक त्यो सबै कामहरू छोडेर यो कुखुरा पालनतिर लागौँ भनेर कसरी मन लाग्यो त? केही प्रेरणाको स्रोतहरू केही छन्?
प्रेरणाको स्रोत भन्दा नि अब एक त अब भनौँ न जसले पनि अब आफ्नो भविष्य कुनमा ठिक लाग्छ र कुनमा सुनिश्चित देखिन्छ अब त्यसमै लाग्ने हो जो पनि। अब त्यो काममा भन्दा यसमा चाहिँ अलिकति नाम पनि कमाइने, इज्जत पनि पाइने, प्लस अब त्यसमा भन्दा यसमा अलिकति भविष्य सुनिश्चित बनाउन नि सजिलो लागेर चाहिँ यतैतिर लाग्यो भनौँ न।
हजुर, कहिलेकाहीँ अब धेरै कुखुराहरू, धेरै जात जातकाहरू कुखुराहरू पाल्नु भएको छ होइन, मरेर अथवा अन्य केहीबाट चाहिँ बेफाइदा हुने त्यस्तो केही परेको छ यहाँलाई?
अब कहिलेकाहीँ अब भन्नाले अब यो जाडो महिना चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, यो बट्याइको लागि पनि कुखुराको लागि पनि जाडो महिना अब गाह्रै हुन्छ, लगभग 2 महिना गाह्रो हुन्छ।
हजुर,
त्यतिखेर अब हामीले स्याहार सुसारमा अलिकति ध्यान दिएनौँ भने चाहिँ घाटै हुन्छ भनौँ न त्यो।
फाइदा नै हुन्छ है। अनि कहिलेकाहीँ त यो बर्ड फ्लूका केसेसहरू पनि धेरै आउँछन् कुखुरामा। अहिले पनि रिसेन्टलीको न्युजहरू हेर्ने हो भने बर्ड फ्लू धेरै देखिएको समाचारहरू हामीले पढ्न सक्छौँ। त्यस्तो केसेस चाहिँ यहाँ परेको छ कि छैन?
अब कुखुरामा देखेकै छैन अहिलेसम्म यहाँ चाहिँ मेरो फर्ममा चाहिँ। अब जस्तो अरू यो टर्की, लौकाट, बट्नाइ भन्ने चिजलाई चाहिँ आजसम्म विश्वमै थाहा छैन बर्ड फ्लू लागेको भन्ने कुरा।
छैन है। कति अहिले चाहिँ तपाईँको अहिलेको रिसेन्ट हिसाबमा हेर्ने हो भने चाहिँ कति जति कुखुराहरू अङ्कमा गन्न मिल्ने कति कति ज्यादा चाहिँ पाल्नु भएको छ, कति कति छ?
अब कुखुराहरू त थोरै नै छ, अब अहिलेलाई मेन भनेको त बट्टाइ नै गरिरहेको छु मैले।
हजुर,
कुखुरा त अब त्यही अब लमसम सबै जातको गरेर त्यही 150-200 जति होला मसँग।
यति नै छन्।
हजुर,
बट्टाइको चाहिँ कति छन्? बट्टाइको ओभरअल चाहिँ
बट्टाइ त्यही अब 8-10 हजार छन्।
8-10 हजार।
बजारमा कतिको डिमान्ड आउँछ बट्टाइको? एकदमै तपाईँ डिलर आफ्नै खोलेर बस्नु भएको छ होइन, कतिको डिमान्ड छ?
डिमान्ड अब हामीले डिमान्ड आफूले क्रिएट गराउने हो, गराउनु त खासमा जे चिजको पनि। अब डिमान्ड अब पहिलाभन्दा त अहिले त राम्रै छ, केही बजार बनाएको छौँ, क्रिएट गरेका छौँ भनौँ न अहिलेको हिसाबमा।
राम्रै छ। जस तपाईँ यो कामबाट फुल्ली सेटिस्फाइड हुनुहुन्छ आजको दिनमा चाहिँ, मलाई कुनै आत्मग्लानि छैन यो काम गरेर भन्ने खालको छैन?
छैन, बरु झन् नयाँ नयाँ चाहिँ जोस जाँगर झन् बढ्दैछ।
जति पनि
अब
अरू केही थप्ने योजना छ यहाँको? धेरै खालको कुखुराहरू देखेँ मैले, धेरै जातको तपाईँले कन्ट्रीहरूको नाम दिँदा पनि सोखले पाल्ने, यो चाहिँ राणाहरूले मात्र पाल्थे अरे पहिला पहिला भन्ने कुराहरू पनि गर्नुभयो होइन। सो अन्य केही थप्ने प्लानहरू केही त्यस्तो छ?
अन्य पनि छन्, योभन्दा धेरै महँगा महँगा कुखुराहरू पनि छन्। अब एक त अब यहाँ आफूसँग ठाउँको पर्याप्त ठाउँ छैन, ठाउँ अभाव छ, सोख मात्र भएर नि के गर्ने गाह्रै छ। तर सकेसम्म बिस्तारै बिस्तारै अरू पनि ल्याउँछु।
ल्याउनु चाहिँ हुन्छ।
अरू जस्तै अब फाइटर छ या कुवामाहरू छ, छन् थुप्रै छन् कुखुराको जातहरू, बिस्तारै ल्याउँछु।
त्यो जुन राणाले मात्रै पाल्थे भनेर यहाँले भन्नुभयो नि, जुन हामीलाई अफलाइनमा भन्नुभएको थियो, त्यसको विषयमा थोरै भनिदिनुहोस् न, त्यो कुखुराको विषयमा।
अब ती कुखुराहरू भनेको जस्तो अब फेन्सी कुखुराहरू भनेर अब बजारमा अहिले त पहिलाको दाँजोमा धेरै ठाउँमा जताततै देख्न थालिसकेका छन्। जस्तो अब पेट हाउस भनेर तपाईँको जस्तो अब कुकुरहरू दुनियाँ पाउने ठाउँमा अहिले चराचुरुङ्गी, अहिले यस्ता नयाँ नयाँ जातका कुखुराहरूदेखि लिएर सबै पाउँछन्। अब जुन अब हामीलाई पनि अब नेटतिर खोज्दाखेरि पनि हामीले हेर्न सक्छौँ कि कुन कुखुरा कुन देशको र कस्तो खाले हुन्छ, रेटहरू के कति पर्छ भन्ने कुरोहरू नेटमा पनि पाउँछौँ। अहिले त अब त्यसको फेन्सी कुखुराको नि राम्रै मार्केट छ भनौँ, किनभने मान्छेहरू अहिले धेरै सोखिनदार छन्। त्यो अनुसारले एक दुई जोडी, एक दुई जोडी त जसले पनि पाले हुन्छ अहिले।
पाल्नको सोख भएर पाल्नको लागि पनि बिक्री गर्नुहुन्छ जस तपाईँले चाहिँ यहाँबाट भनौँ न।
हजुर।
जति पनि नेपाली युवाहरू छन् विदेशको लागि रोजगारीको लागि भनेर जानुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो पर्सनल तर्फबाट के भन्न चाहनुहुन्छ?
जुन त्यो विदेश जाने युवाहरूलाई चाहिँ उहाँहरूले काम नपाएर चाहिँ गएको होइन होला, सायद नेपालमा काम गर्न मन नलागेर गएका हुन्। अब विदेश जानलाई उनीहरूले जुन अब 2-5 लाख 5-10 लाख खर्च गर्छन्, त्यही पैसा यहाँ लगानी गरेर 1-2 वर्ष अलिकति मेहनत गर्यो, दुःख गर्यो भने त्यसपछि त आफ्नो एउटा नाम बन्छ, एउटा इज्जत हुन्छ, प्लस अब एउटा मार्केट बन्छ जे चिजको पनि, जे काम गर्दा पनि। र 2 वर्षपछि त्यहाँ दुःख गरेर केही हुन्न, 2-5 लाख कमाउला, यहाँ दुःख गऱ्यो भने भविष्यसम्मलाई हुन्छ नि, आफ्नै ठाउँमा बसेर आफ्नो घर परिवारसँग बसेर काम गर्दाखेरि विदेशको भन्दा कम पैसा पनि छैन काम गर्न सक्यो भने।
हजुर, अन्तिममा छुटेका कुरा केही छन्?
अन्त्यमा अब छुटेको कुरा त खासै छैन। अब जुन अब यस्ता अब भनौँ न भिडियोहरू हेरेर जुन जति पनि नयाँ कृषकहरू आकर्षित भएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा दृढ मन लिएर के एउटा चाहिँ म यही गर्छु भनेर चाहिँ आउन चाहनुहुन्छ भने आउनुहोस्, नत्र पनि अब के होला कसो होला पैसाको लागि पैसै कमाउनु हिसाबले आउनुहुन्छ भने चाहिँ यो कृषि पेसामा चाहिँ नछिर्दै राम्रो भन्छु म नयाँ जुन कृषकहरूलाई चाहिँ।
हजुर हजुर, एउटा केही लस भयो भने सहन सक्ने क्षमता पनि हुनु पऱ्यो, प्रोफिट भयो भने जे होस् त्यसमा चाहिँ अलिकति मातिने टाइपको पनि हुनु भएन, जे होस् ठिक ठिकै बराबरीको हुनु पऱ्यो।
हजुर,
हस्, धेरै धन्यवाद समयको लागि यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। दुई शब्द राख्न पाएकोमा र प्लस केही कुरा नयाँ कृषकहरूलाई भन्न पाएकोमा पनि धेरै धेरै धन्यवाद।
ट्रेनिङहरू त दिने गर्नुभएको छ नि यहाँले?
ट्रेनिङहरू भन्नाले हामीले यो जस्तो कुखुराहरू अरूको लागि हो भने ट्रेनिङ दिनुपर्छ, यो बट्टाइको लागि खासै पर्दैन, किनभने यो हाम्रो प्योर अर्ग्यानिक चिजै हो। यसमा हामीले औषधिहरू केही पनि युज गर्नु पर्दैन र पर्ने अवस्था पनि आएको छैन अहिलेसम्म।
हजुर, कुखुरामा कतिपय चाहिँ सुई लगाएर हुन्छ नि त्यस्तो खालको प्रडक्टहरू बजारमा निस्किरहेका छन् भनिन्छ, जुन चाहिँ हाम्रो लागि विष सेवन गरे बराबर नै हुन्छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब जुन ठुल्ठुला फर्महरू गरिराख्नु भएको छ कुखुराको फर्महरू, उहाँहरूले त अवश्य युज गर्नुहुन्छ। अब जस्तो हामी जस्तो अब यो जुन सानोतिना अब भनौँ न यो 150, 20-30वटा, 100-200वटा पाल्ने कृषकहरूले चाहिँ ती औषधिहरू चाहिँ उनीहरूले चाहिँ युज गरे हुँदैनन्, किनभने त्यो औषधिहरू महँगा हुन्छन्, बढी डोजका हुन्छन् र त्यो भएको भएर थोरै कुखुरालाई त्यो महँगो औषधि किनेर ल्याएर खुवाएर साध्य हुँदैन। त्यही भएर अब अझै उपभोक्तालाई के भन्छ भने बरु मासुहरू खानुहुन्छ भने यस्तै सानसाना कृषकसँग खानुहोस्, एकदम प्योर अर्ग्यानिक स्वच्छ मासु बिना औषधि युज गरेको चाहिँ खान पाउनुहुन्छ। अब बजारमा भनेको त त्यो फर्म ठुल्ठुला फर्मबाट आउने सबै त्यही
नन अर्ग्यानिक नै भनौँ न।
नन अर्ग्यानिक नै हुन्छ।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, पक्कै पनि तपाईँले यो भिडियो हेरिसके पश्चात विदेशमा भन्दा पनि आफ्नै स्वदेशमा विदेश जाने लगानीले केही गरे आफ्नै परिवारसँग सुखीमय जीवन बिताएर बस्न सक्ने उदाहरण देखिसक्नु भएको छ। यो भिडियो हेरिरहँदा केही कमेन्टहरू गर्न मन छ भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै हामी यस्तै खालको भिडियोहरू तपाईँ समक्ष ल्याउने नै छौँ। त्यसको लागि भने तपाईँले PNP मिडियालाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटन थिच्न पनि नबिर्सिनुहोस्।